यो
तपाईँहरूलाई केही पनि अप्ठ्यारो हुँदैन, म छु तपाईँसँग।
होइन, हामी यो के अरे उपचार गर्ने, अलिक उपचार त गरौँ न पहिला।
पूर्ण प्रेस स्वतन्त्रता भन्छन्, पूर्ण प्रेस स्वतन्त्रता भनेको के हो नि त?
भन्ने कुरा छ कि त्यही भएर
त्यही
जबरजस्ती खिचिनु भएन नि त हजुरहरूले। हस्पिटलको कोही अब केही पर्मिसन लिनु पर्यो, मेरो पनि ड्युटी हो, मलाई नि गाह्रो हुन्छ होइन।
त हस्पिटलबाट। ए सुशीलजी, यता आउनु।
दिनु भन्ने कुरा छ, त्यही भएर भन्नाले एउटा पर्मिसन लिनु
किन सर बोल्न सकिन्छ?
एकदम पुरा
पर्यो।
त्यति म गाह्रो छ,
बोल्न चाहिँ एकदम समस्या छ,
गाह्रो छ।
गाह्रो छ है। मेरो टाउको पुरै यहाँ चोट लागेको छ, म बोल्न सक्दैन अहिले।
हजुर हजुर,
बोल्न चाहिँ नलाउनु।
यता हातमा
टोली पनि पठाइदिनु अनि पत्रकारहरू।
बाँधेर कुट्यो इन्सपेक्टर निरञ्जन घिमिरे र सैसाब भक्ति खनाल र डिएसपी।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् होइन, हामी छौँ। तपाईँमाथि अन्याय भएको छ।
मलाई हातकडी लगाएर लोकल बसमा उल्टोमुखी बाँधेर काठमाडौँबाट सुर्खेतबाट यहाँ ल्याए। खुट्टाको तल नङ भाँचिएको छ पुरै, नाखुट्टै चप्पल नकिनेर।
खुट्टा सुन्निया छ,
म यो देशको नागरिक होइन,
उता हेरेर बोल्नु। के भयो तपाईँलाई?
म यो देशको नागरिक हो कि होइन? मैले भ्रष्टाचारको विरोध गरेको थिएँ भने नेपाल प्रहरीले त्यसरी मलाई पिट्न पाइन्छ?
कसले यातना दियो तपाईँलाई?
डिएसपी तपाईँको प्रदीप छेत्री र नेपाल प्रहरीको इन्सपेक्टर जो दादा हुनुहुन्छ हाम्रो निरञ्जन घिमिरेजी र अर्को सैसाब जो मेरो बाउ भन्नुहुन्छ, त्यहाँभित्र कुट्दै म तेरो बाउ भन्नुहुन्थ्यो, देशभक्त अरे भक्ति खनाल भन्ने हुनुहुन्छ। उहाँले यति धेरै यातना दिनुभयो कि होइन, जो मैले सङ्कटकालमा नेपालको मानव क्षेत्रमा पनि त्यति हुँदैन र त्यतिले पनि पुगेन उनीहरूलाई। लोकल गाडीमा उल्टो हतकडी लगाएर नाङ्गो खुट्टा, मेरो चप्पल पनि छैन, नाङ्गो खुट्टा सुर्खेतबाट काठमाडौँसम्म लोकल गाडीमा उल्टो खुट्टा बँधाएर यहाँसम्म पुर्याउनु भयो।
किन कुटे पुलिसले? कुट्दा के भने तपाईँलाई?
भ्रष्टाचार विरुद्धको आन्दोलन लगायो भनेर मञ्चबाटै कुराकानी गरे।
हजुर, तपाईँको अहिले शरीरमा कहाँ कहाँ चोट लागेको छ, के के भएको छ?
मेरो टाउकोमा छ, खुट्टाको प्रत्येक ठाउँमा छ, ढाडमा छ, यो हातमा यता भयो, यो पुरै लट्ठीले बजारिएको अवस्था छ।
हजुर हजुर, रातभरि प्रहरी चौकमा यातना दियो भन्ने सुनियो।
रातभरि होइन, 10 मिनटमा 15देखि 20 मिनट कुटेर रातभरि तपाईँको गाडीमा बाँधेर ल्यायो, लोकल गाडीमा।
हजुर, खाना खान पाउनुभयो कि पाउनु भएन?
छैन मैले खाएको।
हिजोदेखि कसरी समातियो? पक्राउँदा के भने?
मलाई पक्रिँदाखेरि कुनै पनि पुर्जी दिएन र काठमाडौँ आइसकेपछि मात्र मलाई थाहा भयो कि मलाई किन पक्रेको भनेर। त्यहाँ पुर्जी बिना त्यत्तिकै जबरजस्ती उनीहरूको दादागिरी गरियो।
किन पक्रेको रहेछ तपाईँलाई?
साइबर क्राइमको मुद्दा लागेको छ भनेर हो,
हजुर
जुन साइबर क्राइमको मुद्दा म प्रति तपाईँको पूर्वग्रही रूपमा लगाइएको छ।
हजुर,
जुन त्यो साइबर क्राइमको मुद्दामा म नेपालका पत्रकारलाई अहिले पनि भन्छु कि कसैले झोला बोकेर पत्रकारिता गर्छ भने त्यसलाई झोले नै भनिन्छ।
हो,
कुनै पनि पार्टीको राजनीतिक पार्टीको क्याडेट कार्यकर्ता देशको पत्रकार बन्न सक्दैन, स्वतन्त्र मान्छे देशको पत्रकार बन्न सक्छ।
हजुर।
जुन राजनीतिक पार्टीको कार्यकर्ता भएका मान्छेले त्यो कुरा अगाडि बढाएका छन्।
संसारभर रहेका तपाईँका समर्थकहरूलाई अस्पतालको सैयाबाट के सन्देश दिन चाहनुहुन्छ?
संसारभरि भएका मेरा समर्थकलाई भ्रष्टाचारका विरुद्ध, अन्याय र अत्याचारका विरुद्धमा हामी एकजुट हुनेछौँ।
पाइन्छ, पाइन्छ, यहाँ पाइन्छ।
ज्ञानेन्द्र शाही मरेर गए पनि म जस्ता हजारौँ मान्छे जन्मिनेछन्, तपाईँहरू एकजुट हुनेछन् र यो देशमा 80 लाख युवालाई विदेशमा जानबाट हामी रोक्नेछौँ र भ्रष्टाचारीलाई कानुनी कारवाही गर्नेछौँ र सुन्दर शान्त र समृद्ध देशको परिकल्पना गर्नेछौँ।
पाइन्छ, मजाले पाइन्छ। चुप लाग्नुहोस् त, क्यामेरा बोल्नु, उहाँ बोल्ने बेला मलाई दिनु त, बोल्नुहोस् न, चुप लाग्नुहोस्। के बोल्ने भए क्यामेरा बोल्नु, तपाईँ चुप लाग्नुहोस्।
म मात्र होइन, म जस्ता हजारौँ मान्छे अब जन्मिनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
के भन्न खोजेँ म त?
सर, जनचासोको विषय हो यो, जनचासोको विषय हो, व्यक्तिगत विषय होइन यो।
त्यही त
मिडियाले पाउँछ जनचासोको विषय।
के भन्दै हुनुहुन्छ? बोल्नुहोस् न।
हामीले उतातिर लान्छ बिरामी
यहाँ बोलिरहेको छ एकजना बिरामी, एकजना यातना पाएको मान्छे बोलिरहेको छ, तपाईँलाई किन?
अनि भर्खरै उहाँले के भन्नुभयो भने हामी बोल्नु छैन
जे भन्नुहुन्छ उहाँले बोल्नुहुन्छ, तपाईँ किन भन्ने? उहाँको किसिममा बोल्नुहोस् न, क्यामेरा बोल्नुहोस् न,
उहाँले भने त भन्नु त क्यामेरा बोल्नु
भन्नुहोस् न, तपाईँ के भन्नुहुन्छ?
तपाईँ भनाइ छ भने भनिदिनुहोस् न क्यामेरामा भनिदिनुहोस्।
उहाँलाई त इमर्जेन्सीमा उ गर्नुपर्ने भनेको छ कि एमआरआई के एमआरआई हो के अरे दाइ
टाउको अलि यता चोट छ
टाउको अहिले गऱ्यो भने त्यो ल्याएको छ, टिकट काटिसकेको छ कि
हुन्छ उहाँले।
अहिले के केस यस्तो कि अहिले पार्टीगतको भएको भए अहिले नेता सँगसँगै यहाँ 500 600 मान्छे छिरे
पछि त्यहाँ बन्द हुन्छ।
तपाईँको बसमा छैन, को बोल्ने के नबोल्ने, तपाईँ चुप लाग्नुहोस् अहिले ल,
पनि जति पनि
अनि हामीले बुझेर ल्यायो त तपाईँ कुरो यसरी बुझ्नु त।
उहाँको न। अरू के गर्यो प्रहरीले, के गर्यो?
प्रहरीले मञ्चबाटै धरकपट सुरु गर्यो। मलाई पक्राउ पुर्जी कुनै पनि नदिएर मैले मञ्चमा कर्णाली प्रदेशमा भएको बेरुजो जो मलेपाको रिपोर्टमा भएको सबै बताएको छु, त्यसमा एउटा डाटा पनि गलत छैन। 44 करोडको बेरुजो वीरेन्द्रनगर अथवा वीरेन्द्र सुर्खेतमा छ। त्यो गरिसकेपछि प्रहरी आक्रोशित रूपमा आएर मञ्चबाट मलाई धरकपट गर्यो। धरकपट गरिसकेपछि मैले भने कि मलाई पुर्जी दिनुहोस्, म आफै प्रहरी कार्यालय आउँछु, तपाईँले धरकपट गर्नु पर्दैन भनेपछि उसले लट्ठी चार्ज सुरु गर्यो। गरिसकेपछि मेरो आँखाको चस्मा निकालेर इन्सपेक्टर निरञ्जन घिमिरेले हातको अगाडि यसरी बटार्यो। लाग्छ मलाई उसले व्यक्तिगत रूपमा त्यो कुरा लगिरहेछ। त्यस पछाडि मलाई प्रहरी कार्यालय लगियो। भेस्ट यो मेरो होइन, यो नेपाल प्रहरीले दिएको भेस्ट हो। मेरो भेस्ट च्यातेर नाङ्गै कुटियो त्यहाँभित्र। मेरो निलडाम छ यहाँ पछाडि, शरीरको पछाडि, र त्यस पछाडि त्यहाँ बाँधेर कुटियो। र त्यो सैसा हुनुहुन्छ जुन भक्ति खनाल हुनुहुन्छ, उहाँलाई यसरी नकुट्नुहोस् भन्दाखेरि म तेरो बाउ हुँ, मेरो अगाडि नबोल, म तँलाई कुट्छु भन्नुभयो। जो आउँछ लट्ठीले बजारेर जान्छ। त्यसरी 15 देखि 20 मिनटको यातना पछाडि हस्पिटल लगियो। हस्पिटलमा कुनै पनि उपचार गरिएन, केही पनि गरिएन। डाइरेक्ट खाली खुट्टा मलाई काठमाडौँको लोकल गाडीमा हत्कडी अगाडि यसरी हालेर होइन, मैले कुनै अपराध गरेको छैन, जो हत्कडी पनि लाउन पाउँदैन, मलाई उल्टो हत्कडी लगाएर सुर्खेतबाट काठमाडौँ कति किलोमिटर छ तपाईँलाई थाहा छ, मलाई 18 घन्टा तपाईँको त्यसरी यातना दिएर काठमाडौँ पुर्याइयो।
अनि काठमाडौँ प्रहरीले के गर्यो?
काठमाडौँ प्रहरीले राम्रो सहकार्य गरेको छ, काठमाडौँ प्रहरीले नराम्रो सहकार्य गरेको छैन, म उहाँलाई दोष दिन चाहँदैन। र सुर्खेतको प्रहरीले व्यक्तिगत रूपमा र त्यहाँको मुख्यमन्त्रीले जुन दादागिरी देखाउनु भयो त्यो राज्य, देश र जनताका हित विपरीत छ।
तपाईँलाई खाना दिएको छ कि छैन?
अरू केही भन्नु छ?
खाना दिएको
मलाई खाना मात्र होइन कि निरञ्जन घिमिरे लगायतको टोलीले पानी र पिसाब फेर्न पनि नदिनु भनेको छ भनेर उनीहरूले खाना र पानी पनि दिएनन्।
तपाईँलाई बसमा ल्याउँदाखेरि कस्तो व्यवहार गरियो?
बाटोमा
मलाई बसमा ल्याउँदाखेरि उनीहरूले बोल्दै नबोल्ने, तँ गधा भनेर बोल्ने, अनि पछि बिस्तारै गइसकेपछि मात्र राम्रो व्यवहार गर्न थाले अलिकति। र मेरो हत्कडी पछाडि बाँधेर ल्याइयो। मैले कति रिक्वेस्ट गरेँ कि हत्कडी हाल्नुहोस् तर मेरो अगाडि बाँधिदिनुहोस्।
बसमा राख्ने बेलामा के भनियो?
बसमा राख्ने बेला के भनियो भने यसलाई खाना पनि नदिनु, पिसाब फेर्न पनि नदिनु र उल्टो हत्कडी लगाएर लिनु भन्यो।
पिसाब फेर्न पाउनु पाउनु भएन बाटोमा?
मैले पिसाब फेर्दाखेरि तपाईँको थर्काउँथेँ मलाई।
हजुर।
मैले काठमाडौँमा आएर पिसाब फेरेँ र मलाई हत्कडी यसरी होइन, मलाई उल्टो हत्कडी लगाएर काँक्रे बिहार यातायातको लास्टको सिटमा ल्याइयो।
तपाईँ
जब तपाईँको यसरी उफार थियो कि हत्कडी बनाएर मेरो हात सुनिएन, म उठाउन सकेको छैन, यतिसम्म यातना दिए
त्यो दामहरू चाहिँ।
हिजोदेखि तपाईँलाई खाना दिइएको छैन, पानी पनि खानु भएको छैन।
छैन। पानी चाहिँ अघि काठमाडौँमा आइसकेपछि काठमाडौँको डिएसआरले मलाई पानी खुवाउनु भएको छ।
नाङ्गो खुट्टा चाहिँ उहीँदेखि नाङ्गो खुट्टा,
नाङ्गो खुट्टा यहीँ देखियो र यो खुट्टामा पुरै काटिएको छ।
हातमा निलडामहरू देखिन्छ नि यो
यो निलडाम यो प्रहरीले लट्ठीले हानेको हो, यो हिरासतभित्र लगेर लट्ठीले बाँधेर हानेको हो हजुर।
हिरासतभित्र। अरू केही भन्नु छ?
अरू मलाई के भन्नु छ भने भ्रष्टाचारीहरूका विरुद्धमा हामी लड्छौँ। यो देश कसैका एक दुईजना मान्छेको मात्र होइन, 3 करोड नेपालीको देश हो। दुईजनाले कानुन हातमा नलगाउँ र हामी एकजुट बनाउँ र भ्रष्टाचारलाई अन्त्य गरौँ, म यही भन्न चाहन्छु।
लाइभ डिभाइस आयो,
तपाईँमाथिको आक्रमण गरेर भ्रष्टाचार विरुद्धको यो अभियानलाई तुहाउने सरकारी षड्यन्त्र भइराखेको छ भनेर आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मलाई यसरी एट्याक गर्नु भनेको ज्ञानेन्द्र शाहीमाथि एट्याक होइन, यो तपाईँ कुरा बुझ्नुहोला। भ्रष्टाचारीहरूका विरुद्धको एट्याक हो यो।
हजुर
भ्रष्टाचारका विरुद्धमा जो जो बोल्छन् तिनीहरूलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्ने भन्ने एउटा यो अठोट हो।
हजुर।
सोध्नुहोस्, लाइट बाल्नु न।
सर अब यो रोक्नु सर।
कस्तो छ अहिले तपाईँलाई?
अहिले टाउकोमा चोट लागेको छ, खुट्टाहरूमा निलडाम छ, शरीर र हात राम्रोसँग चलाउन सकेको छैन।
ब्याकमा पनि हेर्नुहोस् त, ब्याकमा भएको हो। जस्तो कि तपाईँलाई जुन प्रहरीले हिरासतमा लिइसके पश्चात यातना दिएको छ भनेर भनिएको छ, हामी दृश्यमा देखाइराखेका छौँ। यहाँ देख्न सक्छौँ उहाँलाई प्रहरी हिरासतमा लिइसके पश्चात यो यातना दिएको जुन यो सरासर अपराध हो, किनभने प्रहरीले हिरासतमा लिइसके पश्चात यस्तो
टाउको दुखिरहेको
टाउको दुखिरहेछ, टाउकोमा पनि ठुलै चोट लागेको छ।
हजुर हजुर।
र हामी देखाइराखेका छौँ जुन
भाइ बस्छ, यो भाइ बस्छ, हजुरलाई के के भन्नुपर्छ हामी बस्छौँ, हामी बाहिर बस्छौँ, म नि बाहिर बस्छु, ल म नि बाहिर बस्छु। ल यहाँ धेरै बहिनी औषधि चलाउनु पर्छ नि त, औषधि चलाउने कुराहरूमा म गर्छु। यो बहिनी हुनुहुन्छ नि त, हजुरै भइसक्यो।
डेमोक्रेटिक कन्ट्रीमा दिँदैनन् अन्त र दिन हुँदैन। यति क्रूर निर्दयी
हिजो बाँच्छु जस्तै लागेको थिएन
सबै होइन, सिस्टमसँग हो, व्यक्तिसँग के मतलब छ, नियतसँग हो, सिस्टमसँग हो।
हजुरलाई कुनै पेपर दिएको छ त्यहाँ पुलिसले? पक्राउ पुर्जी कुनै
कुनै पनि पक्राउ पुर्जी मेरो हातमा दिएकै छैन, कुनै पनि दिएको छैन,
कुनै कागजहरू केही पनि दिएको छैन।
जबरजस्ती त्यत्तिकै।
अहिलेसम्म कुनै पक्राउ पुर्जी,
कुनै केही पनि दिएको छैन मेरो हातमा।
त्यही कारण चाहिँ त्यसको कानुनी प्रिकसन लिने कुरा हामी गरौँला। उपचार हुनु पऱ्यो, उहाँहरूले उपचारको लागि ल्याउनु भएको छ होइन। यातना दिने प्रहरीका विरुद्धमा के गर्नुपर्छ त्यो पनि हामी गरौँला।
अहिले यहाँकोमा गरौँ ल। अब उहाँलाई अहिले हामीले रिलिज गर्छौँ।
अब तनाव हुने कुरा भइसक्यो,
अब उता वीर हस्पिटल लानुपर्ने छ
है। अबको तनावको अर्थ छैन, अब त्यहाँ रिलिफको लागि गर्नु होला।
त्यो नम्बर टिप्नु न, 986। तपाईँको कसको? उहाँको लिनु न 98। उहाँको त अन हुँदैन नि त अहिले नम्बर। ए हुन्छ ल।
औषधि गरिसक्यो अनि अब हामी लगेपछि अनि हामी होइन औषधि अलिकति बिगारेर चल्यो भने हामीले उपचार भइसक्यो अनि हामी जाने, अनि हामी त सजिलै गरिहाल्छौँ नि हजुरलाई, त्यस्तो अप्ठ्यारो नठान्नु ल। यहाँ होस् सरले पनि हजुर।
तपाईँलाई एकदमै यातना दियो भनेर भनियो होइन, तपाईँलाई दिएको यातनाको विषयमा एकपटक बताइदिनुहोस् न, कस्तो किसिमको यातना पाउनु?
मलाई के गरियो भने मञ्चमा भ्रष्टाचार विरोधी कार्यक्रमको म भाषण गर्दै थिएँ, सभा गर्दै थिएँ। सभा
उसमा जाउँ त, बिरमा जाउँ, बिरमा हेरौँ न, बिरमा जाउँ न। यहाँ अब डाक्टर साहबले भनेअनुसार गरेको छौँ हामीले, डाक्टर साहबले भनेअनुसार गरेको छौँ। हिँड्नुहोस् त, हेल्थको कुरा हुन्छ, हाम्रो कुरा होइन। उठ्नु उठ्नु
डाक्टर साहबले के भन्नु?
अब उहाँलाई उपचारको लागि
डाक्टर साहबले उता लाने अरे है।
अब लानिदिउँ कि बिरामीलाई, अनि हामी यता बिल गर्छौँ।
डाक्टर साहब एकछिन औषधिको चाहिँ कुरा पुग्यो।
खै यहाँ खोइ
डाक्टर साहबले भन्नुभयो, डाक्टर साहबले सोध्नुहोस् न, डाक्टर साहबले भन्नुभयो
यहाँ प्रोपर मान्छे लानु पर्यो, खोइ लाने को?
एकजना प्रोपर मान्छे बस्नु भाइ।
होइन, यसरी मिल्दैन नि त। यसो हस्पिटलको यसो प्रमोसन लिनुपर्छ होइन, बिना पर्मिसन यसरी किन्न मिल्दैन नि। हजुर, खास के को लागि भन्नु न?
यहाँ उहाँलाई दिनुपर्ने औषधि चलाइदिएछ भने उहाँलाई अलिक रिलिफ हुन्छ, उहाँले वाकआउट गरिराख्नु भएको छ नि त। त्यसको लागि चाहिँ अलिकति छोडिदिनु हुन्न। हजुरहरूले त गरेकै छ, तपाईँहरूले त के तपाईँहरूलाई त के भने।
हामी सोध्छौँ। ल, म यहाँ उसलाई गर्छु, यहाँ डक्टरलाई भनेर।
पहिला गर्नुपर्ने उपचार चाहिँ गरौँ न।
भाइ, एकछिन यहाँ औषधि चलाउनु, त्यो टाउको दुखेको चाहिँ औषधि चलाएपछि अनि अरू गर्ने क्या हजुर। अनि